तपाईँहरू बाहिर निस्किने कि ताजा लगानी भन्नु, जनप्रतिनिधि बोलाउने कि तपाईँहरू भित्रै छिर्ने? ल कर्मचारी भित्रै पर्नुहोस् है। हामी यहाँ हेर्नुहोस्, किसान हो, यो पीडित किसान हो। जनप्रतिनिधि यार मुख देखाउन गाह्रो मान्छे यिनीहरू।
घटना कसरी भयो भन्नुहुन्छ भने सर, उहाँ आलु खन्न मेला जानुभएको रहेछ। मेलाबाट आउँदाखेरि चाहिँ त्यो पानी आउँदाखेरि त्यो यताबाट बाटो घुमेर गएको भए केही नि हुन्थेन। उहाँले चाहिँ छिटो जानलाई घरमा बाख्रा सार्नलाई।
घटना यही खोलामा भएको?
यही ढलमले।
के खोला भन्छ यसलाई?
लगभग एक महिना भइसक्यो गर्छु भने अहिलेसम्म
कोही नआउने को अब 4 वर्षमा होइन कुर्नु पर्यो, यिनीहरूको 4 वर्षमा ड्युटी होइन।
किन कुर्ने? समयमा आउनुपर्छ।
समयमा नआएपछि कुर्ने।
काभ्रेको पनौतीमा ठूलो बाढीसहित सर्वसाधारण नागरिकको घर चाहिँ बाढीले लगिसकेपछि जनप्रतिनिधिहरूको घर घेराउ गरेको छ। त्यसको साथै घर लगायत अफिसहरू पनि घेराउ गर्नुभएको छ। यहाँ सर्वसाधारण नागरिकहरू उत्रिएको छ। जनप्रतिनिधिहरूले समयमै काम नगर्दाखेरि बाढी पहिरो आएको, त्यसको साथै बाटोमा चाहिँ अल्पत्र छोडेको कारणले गर्दा बाटोको माटोहरूले आफ्नो घर पुरेको भन्दै सर्वसाधारण नागरिकहरू एकदमै आक्रोशित भएको छ भने नागरिकहरू उत्रिएर जनप्रतिनिधिहरूको अफिस र घर घेराउ गरेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, यो ज्वलन्त उदाहरण रहेको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ र पछाडिपट्टि ठुलो बिल्डिङ बनाएको छ, यो जनप्रतिनिधिहरूको घर घेराउ भएको छ। त्यसको साथसाथै यहाँ चाहिँ अफिसहरूदेखि लिएर सबै काम चाहिँ यसरी चाहिँ घेराउ गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। धेरै मानिसहरू आक्रोशित भएको अवस्था देख्न सक्नुहुन्छ। अफिसदेखि लिएर अन्य विभिन्न ठाउँमा चाहिँ जाने भन्ने कुरा पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने धेरै मानिसहरू उत्रिएको अवस्था देख्न सक्नुहुन्छ। अब जनप्रतिनिधिको घर घेराउ हुन्छ र जनप्रतिनिधिहरू अब सिद्धिन्छ भन्दै वडा अध्यक्षदेखि लिएर अब मेयरको घरमा पनि घेराउ हुने भन्ने कुरा पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो काभ्रेको पनौतीमा रहेका, काभ्रेको पनौतीमा अवस्थित भएका दृश्य रहेको छ दर्शक महानुभावहरू, र धेरै मानिसहरू चाहिँ यहाँ आक्रोशित हुनु भइसकेको छ। हामीले कुनै पनि हालतमा चाहिँ जनप्रतिनिधिको घर हामी घेराउने गर्छौँ भन्ने कुरा गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने अफिस पनि घेराउमा परिसक्नु भएको छ। हामी अब यतिमै हामी रोक्दैनौँ र हामी चाहिँ जान्छौँ। हामी जबकि पनौती नगरपालिका क्षेत्र लगायत अन्य विभिन्न ठाउँमा चाहिँ हामी गुहार माग्नका लागि जान्छौँ। हाम्रो चाहिँ बस्तीहरू उजाड भयो, बस्तीहरू चाहिँ बाढी पहिरो आएर चाहिँ लग्यो भन्ने कुरा पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने त्यसको साथै लाइभदेखि लिएर अन्य विभिन्न व्यक्तिहरू चाहिँ उत्रिसक्नु भएको छ र जनप्रतिनिधिको वडा कार्यालयदेखि लिएर हरेक ठाउँमा चाहिँ यसरी गइसक्नु भएको देख्न सक्नुहुन्छ। यहाँ धेरै मानिसहरू उत्रिसक्नु भएको छ। अब के हुन्छ त भन्ने कुरा पनि धेरै मानिसहरूले गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। गाउँ गाउँबाट ठाउँ ठाउँबाट नै यसरी जनप्रतिनिधिको घर घेराउ गर्नुपर्ने हुन्छ। भ्रष्ट र दलाल चाहिँ घुसखोरी तन्त्र विरुद्ध चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने तरिकाले चाहिँ कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। विशेष गरिकन पनौती नगरपालिकाभित्र भएका धेरै मानिसहरू पनि भ्रष्ट भएको र त्यहाँका जनप्रतिनिधिहरू धेरै भ्रष्ट भएको कारणले गर्दा यस किसिमको चाहिँ गाह्रो भएको र यस किसिमको चाहिँ भ्रष्टाचारी भएको कारणले गर्दा सर्वसाधारण नागरिकले अकालमै ज्यान गुमाउनु पर्ने भएको कारणले गर्दा धेरै मानिसहरू उत्रिसकेको छन् र पनौतीमा विशेष गरिकन बाढी पहिरो आएर चाहिँ छेद विच्छेद गरिसकेपछि सर्वसाधारण नागरिकको घर लगिसकेपछि यसरी चाहिँ धेरै मानिसहरू उत्रिसक्नु भएको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, धेरै मानिसहरू उत्रिसकेको छ। अब चारै ठाउँबाट र चारै दिशाबाट विशेष गरिकन नेपालभरि नै यसरी जनप्रतिनिधिहरूलाई कालो मोसो दल्नुपर्छ र काम नगरेको जनप्रतिनिधिहरूलाई हामीले बहिष्कार नै गर्नुपर्छ भन्ने धेरै सर्वसाधारण नागरिकको मनबाट र सर्वसाधारण नागरिकको चाहिँ आवाज बुलन्द रूपमा आइसकेको छ। दर्शक महानुभावहरू, अब विशेष गरिकन पनौती नगरपालिकाभित्र भएका विभिन्न भ्रष्टाचारी घुसखोरी तन्त्रलाई चाहिँ त्यसलाई चाहिँ संरक्षण गरिरहेका व्यक्तिलाई पनि हामी निशाना बनाउँछौँ भनेर सर्वसाधारण नागरिकहरू उत्रिएको छौँ र उत्रिसकेको छन्। अब घर घरबाट घेरो हुन्छ, घर घरबाट कालो मोसो दलेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने तरिकाले कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। पनौती नगरपालिकाभित्र चाहिँ विभिन्न किसिमका समस्याहरू रहेको छन्। बाढी पहिरो आउने, कहिले चाहिँ त्यहाँ घुसखोरी हुने, लुटतन्त्र हुने भन्ने कुरा पनि आइरहेको छ भने सर्वसाधारण नागरिकको र सर्वसाधारण चाहिँ जनताको चाहिँ यसरी चाहिँ घरमा विशेष गरिकन घर चाहिँ बाढी पहिरोले लगिसकेपछि यसरी चाहिँ सर्वसाधारण नागरिकहरू उत्रिएको देख्न सक्नुहुन्छ। दर्शक महानुभाव, अब हामी केही न केही कदम उचाल्छौँ र केही न केही गर्नुपर्छ भन्ने तरिकाले आइराख्नु भएको छ र सर्वसाधारण नागरिकको घरमा चाहिँ हामी घेरौँ, विशेष गरिकन जनप्रतिनिधिको घरमा चाहिँ हामी घेराउ गर्छौँ भन्ने तरिकाले चाहिँ धेरै मानिसहरू उपस्थित भइसकेको अवस्था देख्न सक्नुहुन्छ। त्यसो भएको कारणले गर्दा यो व्यक्ति र यहाँका व्यक्तिहरूलाई, यहाँका कुराकानीहरूलाई र यहाँका व्यक्तिहरू जो जो संरक्षण गर्नुभएको छ, संरक्षण गरेका व्यक्तिले चाहिँ हामीले कुनै पनि हालतमा छोड्दैनौँ भनेर यसरी कुरिएको अवस्था देख्न सक्नुहुन्छ भने यहाँ जनताहरू बाटोमा उत्रिसकेको छन् र सर्वसाधारण नागरिकहरूको चाहिँ बाढी पहिरो आएर सर्वसाधारण नागरिकको ज्यान नै जाने तरिकाले भएको कारणले गर्दा अब सर्वसाधारण नागरिकको चाहिँ संरक्षण कसले गर्छ र जनप्रतिनिधिहरू भ्रष्ट भएपछि हाम्रो चाहिँ अभिभावकको रूपमा को छ त भन्ने कुरा तरिकाले उहाँले कुरा गर्नुभएको छ। यसो भएको कारणले गर्दा सबैले यसमा चाहिँ ध्यान आकर्षण गर्नुपर्ने हुन्छ। नेपाल सरकार पनि यसमा विशेष ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ कहानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। र विशेष गरिकन पनौती नगरपालिकादेखि लिएर अन्य विभिन्न ठाउँमा चाहिँ यसरी चाहिँ घुसखोरी र घुसतन्त्रहरू चलेको कारणले गर्दा धेरै मानिसले बुझ्नुपर्ने कुरा पनि रहेको छ। यसमा कसरी अगाडि बढ्न सकिन्छ, कुन तरिकाले चाहिँ अवलम्बन गर्न सक्नुपर्छ भन्ने कुरा पनि धेरै मानिसले चाहिँ अनभिज्ञ भएको कारणले गर्दा यो समस्याहरू आइरहेको छ भन्ने कुरा पनि गरिरहेको छ। गाउँ गाउँबाट, टोल टोलबाट, छरछिमेकीबाट अब जनप्रतिनिधि भन्ने भ्रष्ट दलाल भएको खण्डमा हामीले चाहिँ त्यसलाई लखेर्नुपर्छ, कालो मसो दल्नुपर्छ र जुत्ताको माला लगाएर दल्नुपर्छ। यो चाहिँ अभियान पनौतीबाट सुरुवात हुन्छ, यो देशैभरि नै सुरुवात हुन्छ भन्ने तरिकाले चाहिँ उहाँहरूले कुराकानी गर्दै हुनुहुन्छ। सर्वसाधारण नागरिकहरू एकदमै आक्रोशित भएको छ भने वडा अध्यक्षको कार्यालय घेराउ गर्नुभएको छ। त्यसको साथै अब मेयरको पनि कार्यालयदेखि लिएर घरै घेराउ गर्छौँ भन्ने तरिकाले कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। पनौतीमा विशेष गरिकन बाढी पहिरो आउने र बाढी पहिरोको ठूलो प्रकोप रहेको छ। पनौती बजारमा बाढी पहिरो छिरेको छ, बाढी पहिरो आएको छ र किसान मजदुरहरूको चाहिँ घरहरू खेतबारीहरू सबै बगेको छ। विशेष गरिकन पनौतीमा चाहिँ ठूलो बाढी आउने, वर्षेनी रूपमा चाहिँ धेरै मात्रामा क्षति हुने र पनौतीमा बस पार्कदेखि लिएर सबै घरहरू चाहिँ जोखिम भएको कारणले गर्दा यसको उचित रूपमा व्यवस्थापन कसले गर्छ भन्ने कुरा चाहिँ अहिले अन्यलमा परिरहेको अवस्था देख्न सक्नुहुन्छ। वडा अध्यक्षदेखि लिएर मेयरदेखि लिएर अन्य विभिन्न व्यक्तिहरू आउँछन्, भोट माग्छन्, तर हामीले कहिले पनि चाहिँ उचित व्यवस्था पाएन र हामीले एउटा सुरक्षित तरिकाले घरमा पनि बस्न पाएन भन्ने तरिकाले उहाँहरूले कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो पनौतीको दृश्य रहेको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ। पनौती महानगरपालिका नगरपालिकाभित्र पनि यस्तो समस्या छ भने बाहिर चाहिँ कस्तो समस्या होला त भन्ने तरिकाले कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो अत्यन्तै दुःख लाग्दो रहेको छ र यहाँका प्रतिनिधिहरूले राम्रो तरिकाले काम नगरेको र यहाँका प्रतिनिधिहरू भ्रष्ट भएको कारणले गर्दा यहाँ चाहिँ खोलाले बगेर एकजना महिलाको पनि मृत्यु भएको, महिलाको पनि ज्यान गएको भन्ने कुरा पनि उहाँहरूले जोड दिनुभएको छ। नेपाल सरकार विशेष गरिकन ओली सरकारले कसरी हेरिरहेको छ, ओली सरकार कहाँ गयो र ओली सरकारका चाहिँ जनप्रतिनिधिहरू कहाँ छन्, तीन टाउके मुर्दाबाद भन्ने किसिमको चाहिँ उहाँले चाहिँ आफ्नो नारा जुलुस पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने जनप्रतिनिधिहरू गाउँ गाउँ टोल टोलबाट चाहिँ यिनीहरूलाई चाहिँ हामीले चाहिँ लखेर्छौँ भन्ने तरिकाले पनि कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। अब हामी यसलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, यो मुद्दालाई कसरी अगाडि बढाउन सकिन्छ, यो देशैभरि नै फैलाउन पाओस् भन्ने तरिकाले पनि कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। हामी को हो, यहाँका सर्वसाधारण नागरिकले यस किसिमको उचित रूपमा चाहिँ व्यवस्थापन, उचित किसिमको चाहिँ हामीले जुन पाएन भने, सुरक्षित पाएन भने कसले चाहिँ पाउँछ भन्ने तरिकाले चाहिँ कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ धेरै मानिसहरू पनि एकदमै आक्रोशित अवस्थामा रहेको छ भने धेरै मानिसहरू पनि यसमा कुराकानी गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यहाँबाट आएका व्यक्तिहरूबाट, यहाँबाट जुन आएका जुन संरक्षणमा पाएका व्यक्तिहरूबाट हामीले के चाहिँ शिक्षा पाउन सकिन्छ भन्ने कुरा किसिमले पनि उहाँहरूले कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो एकदमै गम्भीर कुराहरू उठाइसक्नु भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समयका एकदमै चाहिँ गाह्रो भएको अवस्था र पछिल्लो समयका एकदमै चाहिँ उचालेका विषय भनेको नै यो रहेको छ। पनौतीमा विशेष गरिकन वर्षेनी धेरै मानिसहरूले प्रभावित भएर धेरै मानिसको घर खेत र बगेको ठाउँ र धेरै मानिस पनि मृत्यु भइसकेको छ। पनौतीमा चाहिँ ठुलो भेल र ठुलो चाहिँ बाढीहरू छिरेर यसको चाहिँ उचित व्यवस्थापन गर्छौँ भन्ने तरिकाले धेरै जनप्रतिनिधि आए पनि उनीहरूले काम नगर्यो र भ्रष्ट मात्र गरेको, दलाल मात्र गरेको र घुसखोरी घुस खाएर मात्र गएको भन्ने कुरा चाहिँ कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। पनौतीले धेरै मात्रामा चाहिँ बाढी पहिरोबाट सामना गर्नुपर्ने चाहिँ भुमारीमा परेर प्रकोपमा परेर धेरै मानिसको मृत्यु भइसकेको भन्ने कुरा पनि उहाँले जानकारी गर्नुभएको छ। खेतीपाती र एकदमै उत्पादन हुने ठाउँ पनि यसरी चाहिँ लगिसकेपछि बाढी पहिरो चाहिँ छिरिसकेपछि हामीले कसरी काम गर्न सकिन्छ भन्ने तरिकाले पनि उहाँहरूले कुराकानी गर्नुभएको छ। पनौतीमा विशेष गरिकन वर्षेनी धेरै धनजनको क्षति भएको कुरा पनि उहाँहरूले गर्नुभएको छ। पनौतीमा विशेष गरिकन दलाल र भ्रष्टाचारी भएको कारण गर्दा र घुसखोरी तन्त्र भएको कारण गर्दा यहाँ चाहिँ जनप्रतिनिधिहरूले राम्रो काम नगरेको कारण गर्दा एकदमै ठुलो चाहिँ यहाँ समस्या आएको र एकदमै ठुलो चाहिँ यहाँ चाहिँ प्रकोपहरू आएको भन्ने कुरा पनि सबैले जोड्नु भएको छ। दर्शक महानुभावहरू, यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ।
अब पनौती महानगरपालिकाभित्र चाहिँ कस्ता चाहिँ जनप्रतिनिधिहरू छान्नुपर्छ भन्ने कुरा पनि उहाँहरूले हामी आफै चाहिँ छानेर लिएर आउँछौँ भन्ने तरिकाले पनि कुराकानी गर्नुभएको छ। विशेष गरिकन पछिल्लो समयमा आएका जनप्रतिनिधिहरू वडा अध्यक्ष, मेयरदेखि लिएर उपमेयरहरूले राम्रो काम नगरेको भन्दै गुनासो गर्दै त्यहाँ चाहिँ आन्दोलन गर्ने सुरुवात गर्ने भन्ने कुरा पनि गरिरहेको छ भने यहाँ पनौती महानगरपालिकाभित्रमा चाहिँ आएको बाढीले गर्दा एकजना महिलाको ज्यान गएपछि यहाँका स्थानीयवासीहरू एकदमै आक्रोशित हुनुभएको छ। यहाँ चाहिँ ट्राफिक पुलिसहरूदेखि लिएर अन्य विभिन्न व्यक्तिहरूलाई पनि बोलाएको अवस्था देख्न सक्नुहुन्छ भने उहाँहरू पनि आउनु भएको छैन भन्ने कुरा पनि उहाँले जानकारी गराउनु भएको छ। यहाँ धेरै मानिसहरू उपस्थित भइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो कार्यालय अगाडि र सरकारी कार्यालय अगाडि रहेको छ। त्यसको साथै केही समूहका व्यक्तिहरू भने जनप्रतिनिधिको घर घेराउ गर्नका लागि हिँडिसक्नु भएको छ। यहाँबाट के स्पष्ट हुन्छ भने अब नेपाली जनताहरू चाहिँ बुझिसकेको छन्, नेपाली जनताहरू चाहिँ जागिसकेको छन्। अब कुनै पनि हालतमा घुसखोरी र भ्रष्टाचार दलाल विरुद्ध लड्नका लागि सक्षम बनाउँदैछ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ दर्शक महानुभावहरू। त्यसको साथै यहाँका चाहिँ 80 लाखभन्दा बढी युवाहरू बाहिर विदेशमा हुनुहुन्छ, तर बाहिर विदेशमा भए पनि केही युवाहरूले पनि यहाँ चाहिँ आवाज उठाइसक्नु भएको छ। यो एकदमै खुसीको खबर रहेको छ, खुसीको कुरा रहेको छ भन्ने कुरा पनि हामीलाई लाग्दछ। यहाँ चाहिँ जनप्रतिनिधिको कमी कमजोरको कारण गर्दा वर्षेनी रूपमा धेरै मानिसको मृत्यु भएको, धेरै मानिसको धनजन क्षति भएको कुरा पनि उहाँहरूले खुलासा गर्नुभएको छ। पनौतीमा विशेष गरिकन आएको बाढीले गर्दा खेतीयोग्य जमिनहरू चाहिँ लगेको, चाहिँ बाढीले लगेको, त्यसको साथै घर जग्गा जमिनदेखि लिएर सबै तहसनहस गरेको कारण गर्दा यो किसिमको चाहिँ आक्रोश भएको उहाँहरूको दाबी रहेको छ। विशेष गरिकन यहाँ एकजना महिला पनि विपत्त भएको छ। विशेष गरिकन पनौतीमा आएका बाढीले गर्दा एउटा सानो कुलो र सानो एउटा नलाले पनि मान्छे लगिएको अवस्था देख्न सक्नुहुन्छ। र बारीमा चाहिँ विशेष गरिकन गाईका लागि र भैँसी र गाईका लागि चाहिँ घाँस काट्न जाँदाखेरि एउटा कुलोमा आएको बाढीले पनि उक्त महिलालाई लगिएको र बेपत्ता पारेको भन्ने कुरो पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। स्थानीयवासीहरू एकदमै आक्रोशित अवस्थामा रहेको छ। यहाँका जनप्रतिनिधिहरू देखेर स्थानीयवासीहरू एकदमै आक्रोशित हुनुभएको छ। यहाँबाट बुझ्नुपर्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा यो रहेको छ दर्शक महानुभावहरू। विशेष गरिकन भ्रष्ट र दलाल चाहिँ घुसखोरी तन्त्र भएपछि र यस किसिमका समस्याहरू आएको भन्दै उहाँहरूले विशेष रूपमा चाहिँ एकदमै आक्रोश भएर आफ्नो चाहिँ अभिव्यक्तिहरू पोख्नु भएको छ। दर्शक महानुभावहरू, यो पनौती नगरपालिकाभित्रमा भएका विभिन्न घटना रहेको छ। यो यस किसिमका समस्याहरूको समाधान कहिले हुन्छ सरकार भन्दै उनीहरूले पम्पलेटहरू अरू विभिन्न किसिमका चाहिँ कुराहरू पनि टाल्ने र कुराहरू पनि गर्ने किसिमका गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो एकदमै गम्भीर विषय रहेको छ। हाम्रो च्यानललाई अहिलेसम्म तपाईँले सब्स्क्राईब गर्नु भएको छैन भने सब्स्क्राईब गर्नुहोला, नजिकै रहेको बेल आइकन चाहिँ अलमा सेलेक्ट गर्न सक्नुहुनेछ।
कत्रोसम्म हुन्छ हजुरलाई थाहा होला नि यो घर?
बुवाको
हाम्रो घर यहीँ हो।
यो कत्रो हुन्छ खोलो?
यो खोलो यहाँसम्म आउँछ, यहाँसम्म
यहाँसम्म ठुलो खोलो ए यहाँसम्म आउँछ।
यहाँ
अब यहाँ के पुलसुल साँगो फड्के केही छैन, समस्या त्यो पनि छ।
होइन सर, यो पहिला चाहिँ यति यो भरिको मात्रै खोला आउँथ्यो, अहिले चाहिँ यो आकाश भनौँ न, यो अहिले पानी चाहिँ ठुलो
ठुलो पानी पर्दा मात्रै आएको हो,
नत्र यो कुलो ठुलो होइन नि खोला।
अनि उहाँको नाम के भन्नुभएको छ सर? ए रेणुका गिरी।
रेणुका
कति वर्ष कतिको हुनुहुन्छ?
28 वर्ष,
28 वर्ष। अनि छोराछोरी?
दुईटा छोरा,
छोराहरू छन्। अनि ऊ श्रीमान्ती या विदेशमा हो?
श्रीमान
ए घर चाहिँ यही तलको त्यो ठुलो सेतो मुनिको घर यो तलको।
घर यही सेतो होइन
ए
उहाँको बुवा मम्मीहरू माइतीको सबैजना आउनुहुन्छ, तल हुनुहुन्छ, बुवा आउँदै हुनुहुन्छ।
कहाँ घरमा? ए।
जुत्ता लगाएको भए हुन्छ नि, तपाईँ सिसाले
बिचरा के को उनले बोकेर आएको।
त्यो कसै छैन लास।